घाँस काट्दियो भने त मक्ख पर्छ। सुनिते पनि दुध पनि खान पाइया छ। जस देखिछे यस्तो चिसोमा घाँस काट्दै त्यसै हो त। त्यो दुध गाई ब्याएको बेला बिगौती, कहिलेकाहीँ घिउ दिन्छ भन्ने आशाले त घाँस काटे नि। अन्त फोकटिया त किन काट्नु यसको घाँस? हेर कस्तो।
ए बिना दिदी, घाँस काट्न आउनुभएको?
ए अँ यसो घाँस काटिदिएको नि त, यसो गाई रमाउँछ, एक मुठी दुध भए नि बढ्छ कि भन्ने आश हो नि त, आफ्नो गाई नभए नि।
अँ ओके, तपाईँले त अब दिनु होला आफै बुझेर भन्दा भन्दै अब 3 महिना भइसक्यो, दुधको पैसा दिनुहुन्न। अनि त्यही भएर अब बुझेर दिनु होला भनेर 3 महिनासम्म त कुरेकै हो। हेर्नु अब बुझ्दै नबुझेपछि कति कुर्ने भनेर म त
ए के को दुधको पैसा नि यो सुनिते त यत्रो घाँस लगिदिएको छु अस्ति अस्ति, त्यत्रो मोल दिएको 10-12 डोका, के कुरा गरे भने यत्रो।
के को मोल दिनुभयो 10-12 डोका?
अनि अस्ति मकैबारीमा हाल्न दिए होइन, खोर्सानीमा हाल्न दिए होइन 12 डोका मोल, अनि यत्रो घाँस काट्दै होइन मैले?
त्यो त मोल त मैले गाई पालेको छु त, तपाईँले कहाँबाट मलाई मोल दिनुहुन्छ? के
ए मोल बोकिदिएको भने क्या, मोल बोकिदिएको।
त्यो मोल बोकिदिएको त म पनि त तपाईँको मोल बोक्दिन आएँ, तपाईँले मेरोबाट मोल लग्नुभयो, त्यो मोलको त मैले त्यही मोल बोक्दिन आएको भनेर हिसाबै गरे छैन।
अनि घाँस काट्दै त अस्ति 3 भारी बिटे भारीको भारी, हिजो अब आज 2 डोको जति काटिदिन्छु।
अनि यस्तो चाहिँ अब यो छेर्ने घाँस काटेर हुन्छ भनेको, राम्रो किनेर घाँस ल्याएर दिए पो एउटा कुरा।
छेर्नी रे।
यो चाहिँ अब बर्खाको घाँस जति पनि पाइन्छ जहाँ गएर लिएर आउँछु म आफैले। ए तपाईँले यस्तो घाँसमा पो त्यो दुध बिहान बेलुकै लगाएको त्यो एक एक माना दुधको पैसा चाहिँ यस्तोमा मिलाउन खोज्या तपाईँले?
यस्तो रे यो चिसोमा झरी बादलमा घाँस काट्न के मलाई रहर छ? ए फोकटे मेरो नभएको बल चाहिँ बललाई काट्छु त म घाँस।
ए भगवान,
कस्तो कुरा गरे यो सुनिते त है, एकदम सोझी ज्ञानी छे भनेको त दुधको पैसा पो माग्न आउँदो रहेछ।
तपाईँ चाहिँ कस्तो कुरा गरे भने त्यत्रो दुध चाहिँ त्यही एक मुठी घाँसमा मिलाउँछु भन्ने पो सोचेको।
एक मुठी घाँस हुन्छ दिनको 2 डोका दिए एक मुठी घाँस हुन्छ? एक
ए दिनको 2 डोका काट्नुहुन्छ कि महिनाको 2 डोका?
त्यो भएको बेला काट्ने, सधैँ त तेरो के नोकर्नी हो र काट्नलाई?
अनि मैले सधैँ तपाईँलाई दुध दिन चाहिँ के म चाहिँ नोकर्नी हो तपाईँको? त्यति दुःखले यहाँ गनाउने गोबर सोरी सोरीकन त्यत्रो महँगो हाली हालिकन दाना किनेर ल्याएर गाईलाई खुवाएर दुनियाँ गरेको गोबर पनि लग्ने, दुध पनि लग्ने, गहुँत पनि सबै लग्ने तपाईँले, अनि पैसा पनि नतिर्ने।
के त्यो त्यो बिहान बेलुका एक एक माना दुध खाएको नि हिसाब गर्न थाली।
ए एक एक माना बिहान एक माना बेलुका एक माना, दिनको 2 महिनाले कति जान्छ?
कति रे मेरो दिनको एक डोको घाँस काटे कति हुन्छ यो घाँसको?
ए मलाई त काट्दिनै परे छैन, किन काट्नुहुन्छ त?
काटिदिएर परे खाएन, खानिदिएर भुँडी भरेर दुध ज्वाइँ ज्वाइँ के अरे दोएर चाहिँ उहाँ डेरीमा बेच्छेस्, अझ यहाँ ठुल्ठुलो कुरा गर्न आउँदै रहेछ।
मैले त गाई, म त त्यस्तो कुरा जान्दिनँ दिदी, मलाई त 3 महिनाको दुधको पैसा त ल्याउनु
उसै म नि काट्दिनँ, ऊ अर्को छिमेकीको गाईले खानिदिन्छु, तेरो गाईले किन दिन्छु र घाँस म
नदेऊ, मलाई दिन परेन। मेरो 3 महिनाको दुई बिहान के अरे त दुधको पैसा ल्याऊ, अरू मलाई केही चाहिएन।
दिन्न? मैले अस्ति मोल बोकिदिएको छु, यत्रो दिन घाँस काट्दै कति भयो अब तँलाई?
ए मोल बोकिदिएको त तिम्रो खप्पर मोल तिमीले लैनौ तिम्रो बारीमा, यहाँ मान्छेले 100 रुपियाँ डोको मोल बेचेछन्।
त्यो अरूले जेसुकै गरून्, मैले त मोल बोके एक दिन कति छ थाहा छ? 3000 लिन्छु म।
ए तिमीले लिएर हुन्छ? गाउँमा चलेको रेट 500 रुपियाँमा आएर बोकिदिन्छन् मान्छेले।
अरूले बोक्ला 500ले, म त 3000। यो घाँस पनि मेरो एक भारीको
ए तिमी के ब्रान्ड हौ र? तिमीले के मोल बोकेर लर बारीमा घोत्ताइदिएपछि चाहिँ के मेरो एउटा घोघो हाल्ने बोटको मकैले 4वटा घोगा मकै हाल्छ र?
हो। हाल्छ हाल्छ, एउटा खोर्सानी फल्छ 5वटा फल्छ, के सोच्छेस्?
नचाहिने कुरा नगर।
मलाई अरूको थाहा छैन, मेरो हिजो अस्तिको घाँस ले त, उसी ले घाँस ले, बिटीका बिटे भारी पठाइए घाँस ले, अनि त्यो घाँस खाएर हगेको गोबर पनि ले, मोल पनि ले उसी फिर्ता।
हे आमा, गोबर त लैसक्यौ त तिम्रो खप्पर मकैमा हाल्ने भन्दै।
त्यो त यति लगेर हुन्छ?
ए डोकाका डोका खेताला हालेर बोक्ने, अहिले यति लगेर हुन्छ भन्ने?
कति रहेछ झन् माया गरेर झरी बादल घाम नभनी नभनी घाँस काटेर यसो गाईले खानिदिएर यति यति दुध दिएर डेरीमा लगेर बेचे, अहिले पैसा माग्न आउँछ, लाश्रम नभए कि सुनिते।
त्यत्रो दुई दुई माना दुध दिनको लैदिएको त म त किन पैसा दिन्ने निनले, किन बिर्से जस्तो गर्छिन् भनेको त यिन त भित्रभित्रै त त्यही अब यो बर्खाको घाँस त त्यो 2 मुठी यो छेर्ने, यो खाए पनि गाईले छेर्ने घाँस काटेर त यिनले त यस्तो कुरा पो गरिदिरहेछिन्।
कति रहेछ यो त बिर्सीले। छेरे नि तेरो खप्पर बारीमै जान्छ नि त मोल, त्यसले नि काम लाग्यो, दुधले नि काम लाग्यो त, छेर छरे छेरे नि काम लाग्यो, मुते नि काम लाग्यो, दुधले नि काम लाग्यो त, कति रहेछ यो?
मलाई चाहिएकै छैन, मलाई चाहिएकै छैन। त्यस्तो काम लाग्ने मान्छेले आफै पाल्ने हो। मलाई त मेरो 3 महिनाको दुधको
दिन्न म त यो घाँस पनि उसे ऊ त्यो पल्लो घरकै त्यो दुर्गा लडिदिन्छु, तँलाई दिन्छु र त्यो दुर्गालाई दियो भने मक्ख पर्छ बरु खुसी हुन्छ।
त्यो घाँस जेसुकै गर मलाई मतलब छैन, मलाई मेरो दुधको पैसा ल्याऊ क्या 3 महिनाको।
दिन्न अब कति मेरो घाँसले नि त दिनको डोकाका डोका अस्ति बिटे भारी दुई भारी काट्दै होइन मैले।
ए त्यति चाहिँ अब 2 बारी घाँसले हुन्छ, मैले काट्दिएँ भने थिएँ।
अनि त्यत्रो मकैको पात मेरो टुप्पा अस्ति खोलिएन त्यो नि हिसाब गर्दा।
ए मैले काटिदेऊ, मैले ल्याउ तिम्रो मकैको टुप्पा भनेको थिएँ।
खालि उसको गाई छ, तेरो गाईले खान्छ भने ल्याइदियो नि माया लाएर।
मैले दुःख गरेर पालेको गाईको गोबर लएर हालेपछि उब्जेको मकैको फलेको टुप्पा हो।
अनि सुरुमै चाहिँ पार्वती दिदी त्यो गाईको दुध चाहिँ पैसा हिसाब गर है भन्न पर्थ्यो नि। म त के थाहा, घाँसले एक दिन घाँस लगिदियो मक्ख परेर भोलिपल्ट ल्याइदिस्, अनि ए मैले त घाँस काटेर रहेछ भनेर म त खुसी भएर दिनदिनै काट्दै आऊ, फचे पाँच भयो त। अझ ठुल्ठुलो कुरा गरिदिरहेछ।
यामा, अनि तिमीले त दुई माना दुध लाउन पाए, बिहान एक माना बेलुका एक माना, सेतो चिया नखाइ त म त सक्दै सक्दिनँ, मलाई त रिङ्गाटा लाग्छ भनेर दुनियाँ भान्तो गरेको भएर पो मैले उ गरेको त।
हो तैँले नि त्यो सोचिस्, मैले नि फोगटे ल्याइदिस् भनेर माया लागेर मकैका पात ढोर खोस्टा घाँस तँलाई दिएको। अब त्यही हो, कति भयो। अबदेखि तँलाई घाँस पनि काट्दिनँ म, तेरो दुध पनि चाहिँदैन मलाई, खान्न तेरो दुध पनि खान्न।
यस्तो कुराले चाहिँ हुन्न है, म त गाउँ समाज जोड्छु,
भए हुन्छ नभए हुन्न, गएँ म, तँ उ गर, मलाई अर्को थाहा छैन। यो घाँस के जान पाउनु?
जान पाउने हो मलाई, म गाउँले जोड्छु नि फेरि।
ए गाउँले जोडे के हुन्छ त? मैले नि त गाउँले जोड्न जाने छैन। मैले यत्रो घाँस के फोगटे तैँले काटी कि त यो? मैले काटेर घाँस खाएर दुध यत्तिका यति दुन्छेस्, बिहान एक पाथी बेलुका एक पाथी बेच्न जाने गरेकी होइनस्?
त्यो त मैले पाखुरा बजारेछु, पाथी लगाम कि मुरी लगाम, तिमीलाई के को खाँचो हो र?
बजाउँछेस्, अर्काले घाँस काटेर ठिक्क पार्दै थियो हुन्छ है, बजाउँछेस् रे।
जगलका सगलका रन्काएर म त
मलाई थाहा छैन। रन्काउँछेस्, हाम्रो हातमा त दही जमेको छ, हाम्रो हात चाहिँ छैन। ए हैँसाले म त फेरि हात काटिदिन्छु नि फेरि, म त फेरि मलाई त मान्छे मार्न डर लाग्दैन, फेरि म मान्छे हेर्दा मात्रै सानी हो।
गाला साला चड्काइदिउँला फेरि राक्षस नि।
मरिच सानो चपायो भने पिरो हुन्छ भने थाहा छ कि छैन? त्यही हो म। कति नै ठुल्ठुलो कुरा गर्ने रहेछ।
मलाई त दुधको पैसा त म त हर हालमा चाहिन्छ हेर, नत्र म तिम्रो घर फुटाएर तिम्रो घरको हाँडा भाँडा निकालेर भए नि कटाउँछु।
कतिको हिम्मत रहेछ हेरौँ। त्यस्तो गरिस् भने त तेरो गाई साई राति फुकाएर ऊ ग्वारकुला छोडिदिन्छु। ए त्यस्तो गरिस् भने त हामीले पनि जाने होइन, दाम्रो साम्रो काटेर गाई ग्वारकुला छोडिदिन्छु अनि खालिस दुध, अनि थाहा पाउँछिस् बल्ल।
लौ
ठुल्ठुलो कुरा गर्ने आउँदो रहेछ यस्तो।
अब मेरो गाई हरायो भने तिमी हौ, बुझ्यौ नि?
हो तिमी हौ, तिमी हौ,
मेरो गाईलाई तलमाथि केही भओस् हराओस् तिमी हौ। तिमीले बोली छेउ त सारा गाउँले सुनेका छन्,
हो राख। तैँले बोलिस् अनि मैले पनि बोले, मेरो घर आएर तैँले त ऊ लुट्छु के के भनिस् त, के हामी चाहिँ बोल्न सक्दैनौँ?
मैले त भनेको मात्रै हो नि।
हो हामीले भनेको मात्र हो नि। तैँले जे जे बोल्छिस् हामीले त्यतै बोल्न जानेछ। तँ जतिसँग गफ गर्दिनँ म गएँ, तँसँग फुर्सद पनि छैन मेरो, बुझिस्? काहीँ नभए कि अलक्षिनी।
त्यत्रो अर्काको पसिना खान जानेको अपराधी सामन्ती। म त यत्रो महिनासम्म किन दिने निल्ने नभएर हो कि भन्छु, आज देलिन भोलि देलिन, म त मन बुझेर देलिन आफै, दुई दुई माना दुध छ भन्छु। घाँस काटिदिएको त म त अब मोल मजाले डोकाका डोका खेताला हालेर बोकेर लगेको। अब मोलको चाहिँ मैले नि अब घाँस काटिदिएकै छिन्, घाँस काटेर ल्याएर हालिदिन्छ, किन हिसाब गर्ने हो र त्यति जाबो मोलको। अब मलाई पनि यत्रो सबै मेरो बारीमा हालेर सिद्धिन्न, अब उनले लगिन् ठिकै छ भन्ने सोचेर पो छोडेको हो। यिन त अचम्मै कुरा गर्ने रहेछन्। ए भगवान, म त बौलाउने हो कि हिँड्ने हो भने जस्तो तिन तिन महिनासम्म दिनको दुई माना दुध लैछिन् यिनले, थोरै हो र भनेको। ए भगवान, ए भगवान, के चाहिँ गर्ने होला त? म त गाउँले जोड्ने हो कि के गर्ने हो, नगरी भएन। यस्तो पाराले त कहाँ हुन्छ र, त्यत्रो दुःख त्यत्रो पसिना कहाँ म त्यसै जान दिन्छु र। यहाँ आफूले कुन चौरासले गाई उ गर्न पर्यो, रिस उठ्छ मान्छेहरू देख्दा पनि। सोसेरै खान खोज्ने के गरिब दुखीलाई त चुसेरै खान खोज्ने।
यो फेसबुक खोल्दा त कति राम्रा राम्रा केटीहरू देखिएका हुन्, किन बिहे गरेछु भन्ने भएछ मलाई।
के बोलेको हो, के बोलेको? छोराछोरी पाएको भए अब छोराछोरीको बिहा गर्ने बेलामा अनि अझै केटाकेटीको केटीहरू कति राम्रा रहेछन्, बेकारमा छिटो बिहा गरेछु भन्ने।
के मैले केटीहरू राम्रो भने कि हिरोइनीहरू कति राम्रा रहेछन्, यस्तो राम्रा हिरोइनी भए पो फिल्म राम्रो चल्छ भनेको।
मैले नसुने जस्तो, मेरो कान छैन जस्तो।
धेरै त्यो तेरो कान कहाँ गएको छ?
कान कहाँ गएको होइन, तिम्रो थुतुनो चाहिँ फेरि लुस्दिन पर्ला मैले।
कानभरि त्यो चाहिँ
जाउ घाँस काट्न, त्यो दुनियाँ थरी खाली जति बेलै मोबाइल हेरेको छ, जति बेलै मोबाइल हेरेको छ।
धेरै नचाहिने नचाहिने कुराहरू नहरे, पहिल्यै घाँस काट्न जाऊ भन्न लाज लाग्दैन?
अनि कसलाई घाँस काट्न जाउ भन्ने हो त नि?
कसलाई भन्ने, आफू जाने नि खुरुक्क लाएर, कसलाई भन्ने, खुरुक्क लाएर आफू जाने काट्न।
छोरछोरी पाएको भए छोरछोरीलाई जाउ भन्ने थिएँ। जान्छु म, सबै कुरा मैले गरेर ठिक्क पार्छु नि। त्यस्तो हो भनेदेखि जाउ न तिमी काम गर्न, बाहिरको काम गर्न नि नजाने अनि घर सदा मोबाइल हेरेर बस्ने, त्यस्तो हुन्छ?
अब गाई पाल्लेकै छ, गाईले अब गाईबाट अलिअलि दुध बेच्दा आएकै छ, त्योभन्दा किन चाहियो काम गर्न, किन जाने?
ए सिन्को नभाँचेर घर स्वाद बसेर सब कुरा मैले गरिदिएर चाहिँ अनि भर चाहिँ अनि तिमीले त्यो पैसा आएकै छ भन्ने, तिमीले थोडी न गरेछौ केही। म त अब त एक रुपियाँ नि दिँदैन है। जाउ घाँस काट्न छिटो खुर्क।
ए एक रुपियाँ अरूको गुलामी बन्ने जस्तो देखिस् मलाई। म
महाराज बन्न त हुन पर्यो के अरे नि, टन्न सम्पत्ति त। अनि
सम्पत्ति हुनलाई त्यो तीन तीनवटा गाई के हो?
तिनवटा गाई मात्रै भएर हुन्छ, घाँसै नकाटेपछि यसरी महाराज भएर बसेपछि
हो घाँस काट्नलाई त यहाँ एउटा नोकर राखेको छु नि मैले।
को नोकर?
त को हुने जा खुरुक्क लाएर।
ए म चाहिँ नोकर, अनि त्यो दुनियाँ फेसबुकका चाहिँ नक्कलीहरू चाहिँ तिम्रो हिरो नि।
धेरै हात पात चाहिँ नगर है, हात पात चाहिँ नगर तँलाई।
मलाई रिस नउठाऊ है, म त फेरि हात होइन अहिले हँसे हानिदिउँला। खुरुक्क घाँस काट्नु जाऊ, ल्याउ डोको बोकेर जाऊ।
हँसिया हँसिया बोकेछु भनेर डराउनु दिएको, धम्की दिएको मलाई।
धम्की दिएको होइन, तिमीलाई सम्झाएको, जाऊ खुरुक्क।
फेरि विचार अब हँसिया आयो के रे, खुरुक्क जा, जान्छिस् कि छिन्टाइदिउँ मैले?
धेरै न्यु नखोज है, त्यसो भए तिमी टन्न सम्पत्ति कमाउन जाऊ बाहिर।
अझ छिन्टाइदिनु, निक्ले निक्ले छिटो। हजुर पहिला डोको बोक,
धेर बौला जस्तो नभन।
बौला जस्तो नि खुरुक्क लाएर डोको बोक है।
स्वाद जति बेला खाने बस्ने, जति बेला खाने बस्ने, दुई पैसा काहीँ कमाउन जाने होइन, स्वास्नीले दुःख गरिदिन्छ र स्वादा खाम्ला भनेर पल्खेको।
कहाँ कहाँ मैले हेर भित्र छिर्लिस् फेरि। तँलाई मैले के गर्नलाई यही काम गर्लिस् सघाउलिस् भनेर त लिएको, मेरो कपडा सपडा धोइदेलिस्, पकाएर खान देलिस् भनेर बे गरेको।
ए छोरी मान्छे भनेको त्यही तिमीहरूको कमाएर बस्न मात्रै जन्मिया हुन्छन्।
अनि के गर्नलाई जन्मेको हुन्छन्? खुरुक्क लाएर अब धेरै त्यो ठुटु न धेरै नचला, खुरुक्क लाएर घाँस काट्न जा।
मलाई धेरै रिस नउठाउ बुढा, छिटो जाऊ, खुरुक्क गइहाल। घाँस काट्नु तिमी जाऊ क्या, म जाने होइन।
अझ मलाई खुरुक्क लाएर डोको बोक सुने नि, यसलाई त मैले
धेरै न्यु नखोज है।
नि होइन। कता कता
तिमी चाहिँ घर बसेर के गर्छौ त नि?
म जेसुकै गरौँ तँलाई के?
दुई पैसा कमाउन जाने नि होइन, त्यही स्वाद घिच्न र हग्न मात्रै जन्मेको रहेछ।
ए दुई पैसा मेरो खेतीपाती छ, गरेर खाछिस्, गाईबाट दुध बेचेर खाइरहेछिस्, तँलाई दुई पैसा अरू योभन्दा के चाहियो?
ए खेतीपाती कसले गरिदिएर भित्राकी छौ? त्यो दुध बेचेर यत्तिकै आउँछ?
दुई पैसा
तिमीले दुई मुठी घाँस नकाटिकन यत्तिकै आउँछ दुई पैसा गाईबाट?
किन आउँदैन? आइहाल्छ, खुरुक्क जा त, धेरै ठुटु नचला,
म त जाँदैन, म सक्दैन, जाऊ तिमी। जहिले सुकै म जाने, मैले गर्न पर्ने, तिमी चाहिँ स्वाद हाकिम भएर अनि मैले दुःख गर्दैदेखि मेरो यत्रो सम्पत्ति छ भनेर धाक लाउने मात्रै हो।
धेरै त यहाँ ठुल्ठुला कुरा नगर है, त खुरुक्क लाएर यो डोको बोकेर घाँस काट्न जा, अरू मलाई चाहिएन।
म त सक्दैन, म त सक्दैन। जति काटे नि नहुने रहेछ, म त काट्न सक्दैन। अब आजदेखि त म त काट्दैन। कि नभएदेखि एकै सोक एकै भोक हुन्छ।
ए तैँले मलाई तेर पुच्छु नलाग्यो, तेर ए डोको ए
अहिले धेरै न्यु नखोज है, मलाई रिस नउठाउ। तिमीले खोजेको हो, तिमीले न्यु खोजेको हो मसित, तिमीले न्यु खोजेको हो, तिमीले न्यु खोजेको। तिमी मात्रै छोप्न सक्छौ, तिमी मात्रै छोप्न सक्छौ, तिमी मात्रै छोप्न सक्छौ, म छोप्न सक्दिनँ।
अझ न्यु खोजेको त मसँग
अनि के त छोरा मान्छे भनेर छोरा मान्छेको धाक लाएर खाइ पल्केको।
छोरा मान्छेको नि त्यसलाई त मैले हान्न पर्यो नि।
छिटो खुर्क जाने भए जाऊ, होइन भने फेरि छोड्न नपर्छ, हान्छौ। तिमीले जन्माएको छोरी हो के रे? अर्काले दुःख गरेर जन्मै हुर्काइ गर्दैदेखि अनि तिमीलाई हान्न त दिएका हुन् मेरा बाबुआमाले।
अब हेर्दै अब के गर्ने, आफूभन्दा 5 वर्ष जेठी बुढीलाई यो अब
पहिले चाहिँ आँखा फुटेका थिए र आँखा थिएन, 5 वर्ष जेठो र
मभन्दा अलि छिपेको ज्यान नि छ, त्यसले अब कुट्ची नि मलाई, अब के गर्ने? अब भनेको नमान्ने भने अब मार्ने, अब जानै पर्यो घाँस काट्न, अब के गर्ने?
कुट्ने होइन, उस्तै पर भने त म त बजाउँछु फेरि। भनेको मान्न पर्यो नि, जाँगर हुन पर्यो, 2 रुपियाँ कमाएर ल्याउन सक्ने हुदी हुनु पर्यो।
पहिल्यै दलाएर खाछि यो।
डलाएर खाएको छ एक मुठी, कुनै दिन घाँस काट्न परेको होइन, डलाएर खाएको छ अरे।
अब आनन्द स्वास्नीले काम गर्दैली यताउता बसी बसी खाम्ला भनेर बे गरेर अहिले अब आफै घाँस काट्न जानु परिरहेछ।
हुन्छ स्वाद खाउला ऊ, स्वास्नीलाई धम्क्याएर बहादुर कल्लेर खानेका त
तेरो त म हो त यस्तै बस आनन्द महारानी जस्तो।
बस्छु म त। एउटा घुमाउने कुर्सी लिएर घुमेर बस्छु। जिन्दगीमा कहिले एक मुठी घाँस काहीँ गएर काटेर ल्याउन परेको होइन, अनि 3टा गाई पालेको छु म राजा महाराजा रे। खालास घिच्लास गम्म स्वाद सुतेर बसेर जति बेलै मोबाइल खेलाउने। कति राम्रा तरुनी छन्, मैले त बेकारमा छिटै बिहा गरेछु, त्यसको आँखा फुट्नु नि बरु, फुट्न नसकेको आँखा। जति घरमा स्वास्नी राम्रो भए पनि छोरा मान्छेलाई चाहिँ अन्तै अरू नै आँखा लाग्ने रहेछ क्या, फुट्न नसकेको आँखा। कतिपय छोरी मान्छेको आँखा त्यस्तै, कतिपय छोरा मान्छेको फेरि आँखा त्यस्तै। त यति त रिस उठ्दैन। मेरो पोइ मात्रै यस्तो हो कि सारा संसारको पोइ यस्तै छन् कोनी खोइ।
त्यत्रो दुःख गरेर दिनरात नभनी घाम पानी केही नभनिकन पसिना चुहाउँदै जुकाले खाएर रगतका धारा चुहाउँदै कतिको दुःखले घाँस काटेर गाईबस्तु पाल्न पर्छ। ती दानाका बोरा बोक्दाखेरि यहाँ गानो गएर पेट दुखेर कति दिनसम्म हलचल गर्न हुन्न। अलक्षिणीहरू चाहिँ त्यसै दुध आहा कि गु गोबर चाहिँ त्यसै आहा कि भने जस्तो गर्छन्। रचना, ए नानी,
हजुर भाउजू,
के गर्दै हुनुहुन्छ?
भित्र बसिरहेको थिएँ।
कति भित्रै बस्नुहुन्छ तपाईँ पनि? त्यो मोबाइल हेरेको हेरे, चस्माको पावर बढाएको बढाइ होइन?
अब यत्तिकै खाली बस्दा हेरिन्छ।
घाँस काट्न गए हुन्न?
घाँस काट्न त अघि गएको थियो, अब खाइसक्यो होला, अहिले फेरि जान पर्ला साँझतिर।
एक दुई डोको ल्याएर यसो यसो राखे त केही हुन्न त।
अब कति मिछै लाग्छ घाँस काटेर नि, कति दिनै।
अब मिच्चै त लाग्छ त। अब कलेज जाने बेला 50 रुपियाँ भाउजू, 100 रुपियाँ भाउजू भनेर माग्न त फेरि मिच्च कहिल्यै लागेन।
अब त्यस्तै हो, अब पैसा माग्न कसलाई मिठो लाग्छ र काम गर्न सबैले अल्छी नै लाग्छ।
त्यो पार्वतीकोमा अबबाट दुध नपुऱ्याइदिने, पर्दैन दुध पुऱ्याउन।
किन
त्यो पार्वतीले त उहाँ त त्यो त घाँस त उसले त्यो जब गाईले खाएर छेर्ने त्यो के जाति हो घाँसको नाम पनि बिर्से, त्यस्तो घाँस लिएर आएर त उसले त त्यो त दिनको 2 माना दुध त त्यो घाँसमा कटाउने भने के अरे, महिनामा 2 डोको घाँस ल्याएर दिनको 2 माना दुध त्यो घाँसमा कटाउने रे, त्यस्तो पनि हुन्छ?
त्यस्तो घाँसमा नि कसले दुधको पैसा कटाउँछ त? कस्तो खालको
हिउँदा ल्याइदिने होइन कि हिउँदा गएर जङ्गल गएर खोजेर त्यस्ता घाँस ल्याइदिने भयो भने लुन त भन्न हुन्थ्यो। अहिले चाहिँ अब पानी आहा जता हेरो त्यतै घाँस पलाएर काटेर काटी साध्य होइन, त्यस्तो घाँसमा उ गर्ने रे, दिँदै दिन्न म, मेरो घाँस फिर्ता गर भनेर दुनियाँ कुरा पो गर्छ त।
हरियो भछ। अनि लगेको दुधको पैसा फेरि then कि नै त?
अहिले त दिने के दिने रे, उहाँ बाजेर अलिअलि होइन।
कस्तो खालको त त्यसको घर गएर जे छ त्यही बरु उठाएर राम्रो चिज उठाएर लिने।
मैले त्यही भनेको तेरो गाई खोलेर ग्वार्को कटाइदिन्छु पो भन्छ त अझ। के भर त्यस्तीको जे नि गर्न सक्छ, उल्टो सुल्टो जस्तो नि जाने कि आइमै छे।
अझ त्यस्तो दुई दुई माना लग्छ फेरि दिन
बिहानै बेलुका म त 3 महिना भइसक्यो, किन पैसाको कुरा गरिदिने नभर हो कि भन्छु। अस्ति नै कुरा गर्न पर्ने रहेछ, म बुद्धि पनि त्यस्तै मेरो पनि, अब म त पैसा नभर होला बिचरा दिएलिन भएपछि।
3 महिनाको दिए छैनन्।
3 महिना बाँकी पो छ त, 3 महिना भयो गाई बिहाबाट त्यसले दुध लगी कि हो
म त अब दुध मात्रै पुऱ्याइदिन्छु, पैसाको अब तपाईँले गर्नुहुन्छ होला भनेर कुरै गर्दैन। 3 महिनाको त 9,000 पो भयो।
नदिने रे।
नदिने भएपछि कहाँ सुख हो?
घाँस फिर्ताले भन्छ त्यसको हिरन, त्यसको 2-4 डोका घाँस लर त्यसको।
हामीले घाँस ल्याइदिनु भने थियौँ र आफै त ल्याइदिन्छन्, अनि के गर्ने त?
अनि मैले दुध ल्याइदिएँ भन्थेँ र तँलाई म त मैले घाँस लगाएको देखेर त्यसले भन्न चाहिँ एकचोटि भने कि हो दुध चिया बिना म त सक्दै सक्दिनँ, टाउको दुखेर रिङ्गटा लाग्छ, बजारको दुध डेरी पनि टाढा भयो, के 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 कुरा गरी मैले नि लु न त भनेर फेरि लैदिएँ। अब पैसा देलिन्, अब डेरी टाढा भयो भनेपछि खाना खोजी के होलिन् भन्ने भयो मलाई पनि। अहिले त त्यो दुध न मैले ल्याइदिएँ भनेको थिएँ, किन ल्याइदिए थिइस् त, मेरो घाँस फिर्ता ल्याइदिए तेरो दुध उ गरिदिन्छु भनेर धुन्द गर्छ।
ए त्यसो भए तिनले दुध ल्याइदिनु त भनेको होइन,
भन्न त भनी कि हुन्न, यसरी भनिन् के।
त्यही त खाइसकेपछि त पैसा त दिन पर्यो नि त।
त्यही त दिनको दुई दुई माना त अब महिनामा 2 डोको घाँस ल्याएको भरमा कसले दिन्छ र दुध भनेको के? बिहानै एक माना बेलुका एक माना 2 माना दुध पो जान्छ त।
तिनको घर त म गएर बटाउँछु फेरि।
गएर माग्न सक्छौ भने मागे त कराएर के छ त्यही उठाएर ल्याएर के छ र घर नि उठाउने जस्तो भनेको। जागर बुद्धि केही छैन, उही बिहानको छाक्टर नपाए बेलुका के खाम भन्ने सोचै आउन, त्यस्ता जाबाका घर के हुन्छ होला र के ल्याउने उठाएर पनि।
त्यत्रो हाम्रो दुध गयो, अब त्यो त्यत्रो 9-9 हजार हुन्छ 3 महिना।
9-9 हजार गयो 3 महिना। यस्तो भएछ मलाई त, यस्तो भएछ मलाई त के गर्ने,
दिइनिन् भने त तिनको मुखमा नि त्यो दुध खाएको नि किरै परोस्।
किरै परेर जाओस् मरोस्, हातखुट्टा भाँचेर हुन्छ कि के गरेर हुन्छ, त्यो 9,000 हामीलाई आउने पैसा चाहिँ कतिले जाओस्।
त्यस्तो फ्रीमा खाएकोलाई त कहिले राम्रो हुँदैन के भाउजू,
त्यस्तो गर्ने कति दुःखले गरेछन्। यस्तो
एक न एक दिन त राम्रो हुँदैन तिनको।
पानी आहा यस्तो चिप्लो हुन्छ, ज्यानको बाजी राखेर गएर घाँस लिएर आउन पर्छ, जुका लाग्छ उत्तिकै, ए किरा फट्याङ्ग्रा मरेका देख्न पर्छ त्यत्तिकै, बारीमा हिलोमा क्याच्याक क्याच्याक यहाँ खुट्टाका यिनी कापा कापा त्यो हिलोले गर्दा घाउ भएर यहाँ टेक्न नहुने भए बुझ्न पर्छ नि अलिकति मान्छे बसी त। तिन त जनावर जस्तो रहेछन्,
त्यस्तै अब गाउँमा बसेपछि। ल ल म अब चिया बनाउँछु, चिया खाऊँ ल।
दिक्क लाग्यो म त। ल ल बनाऊ, दुध हालेर बाक्लो हालेर बनाऊ है, जाबो लोभ गरौँ गरौँ दुई पैसा भयो नि आउँछ भन, जाबो जाने बेला यस्तो गरेर जान्छ पैसा, उही आउँछ भन्ने त एउटा झुटो आश मात्रै हो।
ल ल।
यो जाबो खेती किसानी गरेर बस्नेलाई नि कहीँबाट फाइदा छैन। डेरीमा लगो, डेरीमै उत्ति घटाएर माग्छ, यता गाउँघरमा यसो दिउँ न त भनौँ, गाउँघरकाले यस्तो व्यवहार गर्छन्। यस्तो हुँदाखेरि त बरु खाडी भए पनि जाम जस्तो लाग्छ कि, साउदी दुबई कतार गएर भए पनि जाबो म यहाँको 30,000 भयो नि कमाउँथेँ बरु भने जस्तो लाग्छ। यहाँ कमाएको बिहानको बिहानै सिद्धिने हो, बेलुकाको बेलुकै सिद्धिने हो, दिक्क लागेर आउँछ।
अब यो घाँस त काट्यो, यो घाँस कसलाई दिने होला? के गर्नु, दुध त खानालाई पैसा तिरेर त खाइँदैन, किनभने यत्रो वर्ष त घाँस दिएर फोगटे फ्रीमा बिहान एक माना बेलुका एक माना खाइयो। अब अहिले आएर के को पैसा तिर्नु नि? अनि तर अब त्यो सुनिते निफुर्केर दिन्न त्यसले, दुर्गाले के गर्छ, कसलाई पो दिने होला है? के गर्नु?
मजाले यस्तो राम्रो घाँस छ हेर, आफू चाहिँ मरी मरी दुःख गरेर काट्छु, पैसा लिए भन्न आउँछ ल हने, त्यसलाई म पैसा दिएर दुध खान्छु त? त्यसको दुध पैसा तिरेर खानु सट्टा त बरु म भोकै बस्छु, कालो चिया नै खाम्ला, तरकारी भातै खाम्ला, किन दुध र भात खानु पर्यो? ल यस्तो राम्रो घाँस छ, कम दुःख छ घाँस काट्न? आमामा सर्प आउँछ, जुका आउँछ, त्यस्तो ज्यान जोखिममा पारेर काट्नु परेको छ घाँस। ल हेर घाँस पनि कति राम्रो छ, सिरुपाते सर्लक सर्लक गर्छ। अब कसलाई पो दिने होला त, त्यो पो अचम्ममा परेको छु त म, कसलाई दिनु अब? यसो पहिला एक भारी काटौँ अनि सोचौँला कसलाई दिने। हेर ल यस्तो राम्रो घाँस, आहा जता हेऱ्यो उतै राम्रो छ, केही न केहीको पातलो घाँस, के अरे कलिलो घाँस खानिदिएर मेरो गाईले छेर्यो भन्छ, अलछिने सुनिते त्यसको गाईले छेर्छ।
ए भाउजू,
ए
घाँस काट्न लाग्नुहोस्?
अँ काटेको नि।
अनि तपाईँको त गाई त छैन त, कसको लागि काटेको?
ए गाई हुनुपर्छ त भने यसो काटेर राख्ने, जसले अब मलाई दुध दिन्छ बिहान बेलुका एक एक माना उसलाई दिन्छु नि म।
ए त्यस्तो पो हो।
अनि बाटो पनि, अनि बाटो नि सफा हुने, बाटो हिँड्ने बटुवाले नि आफू।
अनि कसले लैदिने विचार गर्नु छैन?
मैले त छ नि त्यो दुर्गालाई दिउँ कि भन्ठाने छु।
अब दुर्गा भन्दा नि मलाई दिनु हेर्नु भाउजू।
ए तपाईँ लानुहुन्छ र?
अँ म तपाईँले दुध दिन्छु ल।
ए दिनुहुन्छ?
अँ दिनु भयो ल।
ए त्यसो हो भने होइन, आत्तिन म ल्याइदिन्छु घरमै।
ल ल अँ ल हुन्छ।
ल अब आजबाट
नै तपाईँ भन्दा नि तपाईँले काटिदिनु, म लगेर जान्छु जान त।
ल हेर यति राम्रो त्यो सुनितेलाई मैले यति माया गरेर त्यसलाई घाँसको भारीका भारी दिनदिनै लगिदिन्थेँ, अनि बिहान बेलुका दुध ल्याउँथेँ, दुध यति तुरुक्क पानी मिसाएर ल्याउने अलछिने।
ए हजुर। ए त्यो सुनिते त त्यस्तै छ कि। अब मलाई दिनु, म त प्योर दुध दिन्छु, प्योर।
अँ त्यही भएर नखाएको त्यसको दुध मैले। ए ल त्यस्तो हो भने त होइन बाबु, सबै बोक्नु पर्दैन, म आफै बोकौँला।
बोक्नु भन्दा नि काट्ने चाहिँ काट्दिनँ, लग्ने चाहिँ मै बोकेर लग्छु घरबाट।
ए फेरि पानी मिसाउने होइन नि।
अब उता पानी त मिसाउँदैन।
अनि मलाई मोल पनि चाहिन्छ, अरू नभए पनि 6 महिनामा 20-25 डोका चाहिन्छ।
अब त्यस्तो कुरा त नगर्नु न। अब फेरि पहिला दुध मात्र भन्नु, अब तपाईँ त मल पनि यो त एकदम दिनी रहेछ भनेर तपाईँले अब
होइन मोल नि अब यत्रो घाँस खाएपछि कति हक छ भन्नु त? दिनका 2 डोको हक छ, अनि त्यो 2 डोको हगे के गर्नुहुन्छ तपाईँले? एक डोको तपाईँलाई, एक डोको मलाई।
यस्तो कुरा चाहिँ नै, यस्तो कुरा त नगर्नु हेर्नु।
अनि कहिलेकाहीँ यसो पूजा न्यास ध्यान गर्नलाई गौत र गोबर यति यति चाहिन्छ, त्यति दिए पुग्यो।
त्यो अब त्यो कुरा छोडिदिनु, म दुध चाहिँ दिन्छु, प्योर दुध चाहिँ दिन्छु ल।
ल ल ल अहिलेलाई ल उ गर्नु, अब पछि होइन 5-6 डोका मोल ल चाहिए बेला मागौँला।
अब मागौँला पछि पछि ल।
अँ मागौँला हुन। ल ल ल ल ल तपाईँ यसो गर्नु, डोको छोडेर जानु, म ल्याइदिन्छु।
ल्याइदिनु त अहिले घरबाट मै लिएर आउँछु भनेर आएको छु म।
पर्दैन क्या, अब म ल्याइदिन्छु।
अब घरमा यसो बुढीलाई त देखाउनु पर्यो नि, अँ यहीले ल्यायो भनेर।
अब दुईवटा हैँसिया भइरह्यो भने तपाईँ नि काट्नुहुन्थ्यो होला, तपाईँ चाहिँ के गर्नु डोको बोकेर रित्तो?
हँसिया त लिएकै थिएँ, घाँस मुनि पऱ्यो त है तेरिका। मैले फेरि घाँस जाम जाम हालिदिएँ, हँसिया त हालेकै हो।
ए ल त्यही त भने म त यत्रो उमेर भइसक्यो, अहिलेसम्म उही घाँसै काट्दैन दुधै खाएर बसिरहे बानी, अनि कसलाई दिउँ कसलाई दिउँ कसलाई दिउँ भइरहेको थियो, ठ्याक्कै आउनुभएछ तपाईँ।
ए केही भएन, बरु काट्नु न काट्नु, यतातिर ऊ त्यो कति राम्रा देखिरहेछ कि।
काट्छु, काटिहाल्छु नि म, किन नकाट्नु? यस्तो खुसी भएर
यो माथि माथि
मलाई त सर्पको पनि डर लाग्दैन।
दुध खान पाए त सर्पको विष सिस सब दुधले मारिदिन्छ कि।
हो हो त्यही त भने ढुङ्गो खोज्दा देउता मिल्यो मलाई त। आनन्द हेर, यति जाडो घाँस काटेर दुध खानु पाइन्छ भने किन नकाट्नु?
अलि यो प्लास्टिकहरू चाहिँ बिनेर है गाईले फेरि खाँदा अलिक,
ए केही छैन, म के गाईले छान्छ उहाँ। ओहो हाँसले दुध र पानी दियो भने त पानी पानी बाहिर निकालेर
मेरो गाईहरू फेरि जे भए पनि खाने के जाम जुम।
असाध्यै राम्रा रहेछन्। ल हेर्नु यस्तो राम्रो घाँस छ, त्यो सुनितालाई खाइ मात्र लाग्यो होइन।
ए जाने हो दाइ, आउनु न आउनु।
ए जानु जानु जानु।
ए दाइ जाने हो, म फेरि बाटी छेकेर बसेँ। ए नजाने, ल ल हुन्छ ल दाइ।
ए कसलाई भने?
यहीँ नि ऊ त्यहाँ एकजना दाइ गाउँको चम्फे दाइ, चम्फे दाइ फेरि कता जानु लागेको रहेछ नि, त्यही भएर अब बाटीमा उभिएको छु के अरे।
ए ल ल ल अहिले यति लैजानु, अलि बेलुका दुध ल्याउनुहुन्छ नि तपाईँले, त्यतिखेर म काटेर राखिदिउँला।
हजुर हजुर
ए 2 डोको जति हो, त्यतिखेर चाहिँ नि अनि लिएर जानु होला नि त, तपाईँलाई गाह्रो नि हुन्छ, किनभने ऊ त्यहाँ कस्तो राम्रो घाँस छ अझै।
हजुर। त्यो त हुन्छ। अलिअलि यो यता काटिदिनु त, अलिअलि थोरै छ भरिन, अब भर्न अब लोभ त लगाइहाल्छ।
हरेक कति लोभ गरे भने कति लोभ गर्ने।
तिन तिनवटा गाई छ हेर्नु, तपाईँ फेरि दुध खाने अब घाँस।
यो असाध्यै ऊ आउँछ, यसले दुध झन् राम्रो आउँछ यो राजबेली भन्नेले।
ए ल ल हालिदिनु, कमिला जस्तो देखिन्छ हाल्नु त फेरि।
यो नि हालिदिउँ है। ए ल त्यही बेला केटा मान्छेले बोक्न गाह्रो हुन्छ, म ल्याइदिन्छु भन्दा मोरे मान्नुहुन्न।
ए पो अब त्यहाँ श्वास नि फेरि मेरो अलिक कडा छ कि पिठ चाहिँ, त्यही भएर चाहिँ त्यसले
किन पिट्ने नि यस्तो काम गर्ने? पोइ पाएछ त झन् गाला चाटेर बस्न पर्ने ठाउँमा त अचम्मका सुहानी रहेछन् तपाईँको।
खै के गर्ने, मेरो त किस्मत फुटेको हेर्नु।
ल ए डोकै भर्यो यो, असाध्यै दुध बाख्ना आउँछ यसले।
ल ल ल ल ल हुन्छ ल ल म गएँ है ल ल
ल जान, ल ल ल ल म काटेर राखिदिन्छु, अलिक चाँडै दुध ल्याइदिनु ल।
ल ल हुन्छ ल।
ए गयो, कुन चाहिँ मुर्गा पारौँला फसौँला भने त त्यो कमले मोरो पो टुप्लुक्क आइपुगेछ। कहाँ हो भन्न, म त मेरो भाग्य चाहिँ लिएर आएको छु क्या। मैले फोगट्या घाँस खानिदिएर उही के अरे भन्छ, दुःख त दुःख छ घाँस काट्न, फोगट्या दुध खान पाएर चाहिँ नि गाला रातो रातो जिउ मोटाउन पाएको छु। त्यो काहीँ नभए सुनिति अलछिने घाँस काटेर यत्रो खानिँदाखेरि पनि पैसा माग्न आउने अलछिने, त्यस्तो पातलो दुध। अब कमले ल्याइन्छु भनेको छ बाक्लो दुध हो, बरु घाँस काटिदिन्छु म त्यसलाई। सुनितले एक डोको काट्दैछ भने त्यसलाई दुई डोको काटिदिन्छु म, खुसी पनि हुन्छ। अब देखौँ घाँस काटिदिने दुध खाने। यत्रो उमेर त अहिलेसम्म पैसा नतिरे, अहिले आएर म पैसा तिरेर दुध खान्छु त। ओहो पार्वती पो हो, पार्वती काहीँ नभएको पार्वतीलाई यिनीहरूले चिनेकै छैनन्, चाहन्छु नि सोच्या होला। जानु पर्यो अहिले। अब यति हो, आज बाबु पानी पर्यो झरी पर्यो, घाँस काट्न भ्याइन भनिदिन्छु, त्यसलाई किन लगिदिनु पऱ्यो र अर्को डोका आजलाई यतिमै पुग्छ। त्यसको नोकर हो र यति यति दुई दुई डोको काट्दिनलाई, त्यो त मैले ठिक्क पो पारेँ त्यसलाई बेलुका काटिदिन्छु भनेर। आ के पनि काट्दिनँ, गइन्छ आफ्नै घर।
अब दाइसँग सल्लाह गर, गाई साई बेच्दिन पर्यो नानी।
अँ
अब मैले जागिर खान पर्यो बरु।
त्यही गरे नि हुन्छ। अहिलेको जमानामा कसले दुःख मात्र,
दुःख धेरै, कमाइ कम, कि एकदम फार्म नै खोलेर एकदम ठुलै अलि धेरै 10 15 20 25वटा 50 60वटा गाई पाल्न सके राम्रो। अब दुईवटा तिनवटा गाई पालो।
त्यहीमा दिन बितायो, बरु जबै गरेको राम्रो भाउजू।
न कुनै दिन सफा हुन पाइने, न कुनै दिन फुर्सद हुने, न पानी न बादल न घाम भन्न पाइने।
पानी परे नि घाँस काट्न जानै पर्यो। अब चिसो महिनामा नि घाँसै पाइँदैन, जङ्गल त माथि माथि डाँडा काँडा पुग्न पर्यो।
धेरै दुःख भयो, दुःख गरे अनुसारको
अब अरूको खेतमा काट्न जाँदा नि त्यो नि कराउँछन्, आफ्नै खेतमा गर्न पर्यो, अरूको खेतबाट हेलेर गर्न परेछ। त्यो
धान भात दियो भनेर उहाँ तिराउने जस्तो गर्छन्। त्यही गर्नु पर्यो अब बेचिदिउँ। त्यो बिनाले किन्छ कि ऊ गाई पाल्ने त्यसलाई सोधेर बरु सस्तो सस्तोमै दिन पर्ला।
त्यही हाम्रो दुध लग्नेले
बिना भन्ने अर्की के
ए दुईटा बिना छन् फेरि।
उसैलाई बेचिदिन पर्यो।
अँ के त्यहीसँग बेच्दै हुन्छ।
अब यसो जागिर चाहिँ मलाई नि खोजिदिए बौता बजारतिर कलेज जाँदाखेरि।
मलाई नि आनन्दै क्या, यता गाई हेर्ने के कलेज त पढ्न दिएको हुन्छ न, होमवर्क हुन्छ, होमवर्क लेख्ने के, गाईको धन्दा गर्ने के के गर्ने के के।
सबैलाई झमेला भयो गाई पालेर। अब गाउँघरमा गाई पालेर दुःख गरे अनुसारको
अब कतै कतै पाहुना पर्न तपाईँ कहिले जान पाउनुहुन्न त्यही गाईले गर्दा।
माइत नगएको 2 वर्ष भइसक्यो यहाँ,
त्यही त, अब एक दिन छोडेर जाँदा नि गाई भोकै हुन्छ।
गरिदिने कोही हुन्न। अब दुन पर्यो एक हातै हुन्छ, कहिले कुन ब्याउँछ कहिले कुन ब्याउँछ। दुन न दुध छ भनेर छल्ली बल्ली हुने, न दुन टुट्ने।
अब गाईलाई त मैले घाँस हाल्दैन हुन्थ्यो, अब मलाई दुहुन आउँदैन, त्यहीले त अब नि कहीँ जान पाउनुहुन्न फेरि।
त्यही गर्ने अब बेचिदिने भयो जाऊ। हात खुट्टा हिलोले त्यस्तै हुने।
अब यति घाँस लैदिए त कसो खुसी नहोली र। अब त्यसलाई के थाहा हो मैले अन्तबाट लिएर आएको छु भन्ने। ओ बुढी बुढी
किन हौ?
खै यता बाहिर आ त,
ए भित्र छु।
घाँस लिएर आएको।
आमामामामा घाँस यो के लिएर आएको हो? लाज गर्नु, यो एक मुठी
ए हँसिया छ है, हँसिया हात काट्ला फेरि।
यो त पोथीलाई एउटा पोथीलाई ओथ्रा दिन नि नपुग्ने घाँस लिएर आएको छौ त तिमीले त।
अब धेरै ठुल्ठुला कुरा नगर, त झन् यही पनि ल्याउन गएनिस्, फुरुको लाएर भित्र राख।
यत्रो दिन चाहिँ मैले गाई के गरेर पालेको छु र यति लिन नगएको भए।
अब धेरै त ठुटु नचला। अब मैले जति देखेँ घाँस, जति भेटाएँ त्यति लिएरै नि आएँ। हेर,
लाजै मर्दो अल्छे के अरे स्वादे जिब्रो अल्छे तिख्रो भनेको जस्तो भर्खरै गर भर्खरै दौडेर यो आधी डोको पनि नभरेर त के ल्याउनु त लाज मर्नु।
अब धेरै कुरा नअर्के, जेले त्यही then गर, अरू पराल सराल यसो झिकेर दे।
पराल चाहिँ कहिले ल्याएर राखेछौ र दिने हो? अर्कालाई कराउन,
पराल छैन कुडो पानी दे। अब
अर्कालाई सिकाउन, अर्कालाई कराउन मात्रै सजिलो हुन्छ क्या, आफूले गर्न यस्तै गाह्रो हुन्छ। कुरो पानी सधैँ सधैँ दिएर चाहिँ किनेको कुरो पानी चाहिँ कति साध्य हुन्छ?
बरु ओहो मेरो बुढाले यत्रो घाँस काटेर लिएछन्, केही नास्ता बनाएर राखिदिउँ भन्ने त छैन ध्यान।
त्यही त नि बिचरा के यत्रो 5 भारी घाँस ल्याएको अनि भन्न पर्ने होला, थुतुनो बजाएको जस्तो काम गरेर खाना कहाँ हुन्छ र त नि?
5 बार त्यो किन त्यसरी फालिस् तैँले? भित्र राख्न सक्दैनस्?
के गर्ने त अब त्यसलाई मजाले तेल लगाइदिने,
तेल लगाइदिनु, तेल ठुटुन धेरै चलाउन थालेछिस् है।
नचलाएर के गर्ने हो त नि? थुतुनो चलाउने काम गरेपछि घाँस एक भारी घाँस ल्याएको भएदेखि मैले थुतुनो चलाउँथेँ?
नचलाएर गएर चिया बनाएर एक भारी अनि भारी त अनि के त्यो आधा छ।
ए तिमीलाई अनि चिया बनाएर ल्याइदिन पर्ने त्यति एक मुठी घाँस लिएर आउँदाखेरि मैले चाहिँ मरिमरि त्यहाँ माथि पनि त्यो डोको भरेर 4-5 मुठा माथि बाँधेर डोरीले लिएर आउँदाखेरि पनि लिएर आउन बित्तिकै तिमीलाई उहाँ चिया बनाएर उल्टो पकाएर खानिदिन पर्थ्यो। अनि म चाहिँ आज एक दिन घर बस्दाखेरि तिमीलाई चिया बनाइदिन पर्ने त्यो एक मुठी घाँस लिएर आउँदा लाज लाग्दैन तिमीलाई?
अब धेरै मुख नचला, गएर केही नास्ता मकै सकै भुट त यसो चिया बना।
थाहा पायौ कस्तो हुने रहेछ काम गर्न भनेर? अर्कालाई थुतुनो बजा जस्तो कहाँ हुन्छ र?
काम गर्न त के ठुलो कुरा र एक किचनमा मैले 2 मिनटमा पुऱ्याएँ। तैँले त अलि ठग्दो रहेछिस्, कामचोर रहेछिस् त।
भारी पुर्याउ त्यो लाज मर्दो मान्छेले देख्ने मान्छेले के भन्लान्, छिमेकीले सुन्लान्, अलि बिस्तारै बोल, लाज हुँदैन तिमीलाई?
के भन्ने अब जेसुकै भनौँ न। अब घाँस मैले जति भेटेँ त्यति लिएरै आएँ। अब
ए अनि मैले त्यसै गरी घाँस चाहिँ भेटेन बुढा भन्दै सधैँ सधैँ त्यति ल्याएँ भने चाहिँ गाई कसरी पालिन्छ? तिनवटा तिनवटा,
खै तैँले घाँस भर्री ल्याउँदै दिएको भएर होला गाई मोटाका, दुध पनि घटाइरहेछ गाईले।
त्यही त तिनवटा तिनवटा गाई पाल्नु छ। तिम्रो जस्तो यस्तो आधी निम्ठो घाँस ल्याउने हो भने त सप्रिन्थ्यो होला होइन?
तिनटा तिनटा त्यति त त्यति राम्रो सेवा हुन्थ्यो भने त गाईले त दुध त बढाउँथ्यो होला नि।
दुध बढाउन त तिमीले घाँस ल्याउन पर्थ्यो नि त भारी पुऱ्याएर। आफूले एउटा पोथीलाई ओठमा
तेरो मुख धेरै नचला के, मुख नचला,
मुख नचलाएर के चलाउने हो त नि? मुख चलाउने खालको व्यवहार गरेपछि तिमीले चलाउन तिम्रो नि छ त हात त, मेरो मात्रै हात छ?
हात चला, हात चलाएर गएर त्यहाँ चिया सिया बनाएर केही लिएर।
छोरी मान्छेले मात्रै सम्पूर्ण कुरा गर्नुपर्छ?
तँलाई त मैले अहिले छप्काइदिउँ जस्तो लाग्छ कि।
अहिले फेरि अघि त्यो डोको उचालेर कसरी छोपेको थिएँ मैले, फेरि त्यही भैँसा उब्जाऊ, अहिले फेरि म के गर्ने रहेछु?
ल ल हेर त, हेर मेरो, ल ल ल हेरौँ के हो यस्तै हो नि। हेर फेरि छोरा मान्छेको लाटो रिस देखेको छैनिस् तैँले, फेरि विचार गर।
नारी जाति चाहिँ सबै छोरा मान्छेको दबाबमा बस्न पर्छ। छोरी मान्छेको चाहिँ त्यो के अरे महाकालीको रूप देखेको छौ कि छैनौ तिमीले?
ए महाकाली, खै हेरौँ तेरो महाकाली रूप।
मलाई धेरै नउठाऊ, अहिले देखाउन पर्यो भने फेरि।
रिस नउठाउनु त, धेरै ठुटुनो चलाउने भएछिस् तैँले, बुढाको कुरा केही मान्दैनस्।
मेरो त थुतुनो नि छ, बरु काम पनि छ त, काम गरेको छु थुतुनो चलाउँछु के रे? तिम्रो त थुतुनो मात्रै छ काम, ऊ काम गरेको ढङ्ग त्यस्तो छ,
काम गरेको पनि देखिन पनि नि, नदेखिने काम गरेर के अर्थ?
देखिन पर्यो। यो यति घाँस ल्याएपछि चाहिँ यो के देख्ने हो के? यो देख्नु पर्ने केही छ यो? यो त्यही पनि यस्तो यो बनाउने झार, यो त खाँदा नि खाँदैन केहीले।
त्यो जथाभावी त्यसरी नफाले यो घर फोहोर हुन्छ, आँगन बढाल्नु त छैन कहिले।
तिमीले बढाएर होला होइन? तिमी जति ठुल्याइ बन्ने र राजा महाराज बनिने मान्छेले यो बढाएको छौ कुनै दिन?
तिमीले अब धेरै धेरै मुख नचला।
उठाउने रहेछन्।
अब म गएँ, अब चिया बनाएर हिँड्न चाहिँ अर्को अब मौसम नि चिसो चिसो गरेछ, सोलमारी खान गएँ,
गइहाल्छौ नि तिमी त, कुन दिन नगएको हो र?
जान्छु नि
जान्छु चिसो चिसो रहेछ काम गरेर आएँ भन्छौ, काम नगरेको दिन चाहिँ कुन चाहिँ नगएको नखाएको हो र?
काम गरेर। धेरै मुख नचला, चुप लाएर काम गर।
त्यही सोलमारीले त बाँचेछौ नि तिमी, तिम्रो स्वास्नी भन्दा त त्यही सोलमारी प्यारो छ क्यारे, घिचेर उतै बसे हुन्छ। अर्काले यहाँ दुःख गरेर गाई पालेर दुध बेच्दैदेखि उसलाई घिच्नलाई सोलमारी रिस उठेर आउँछ देख्दा पनि म त।
अब गाई यही हो हजुर, हेरिहाल्नु भयो, ती गोठभित्र छ, पानी आएको भएर बाहिर ननिकालेको। अब तिनै हुन् गाई चाहिँ। अब मैले हेर्नु दुनो गाई छन्। अब मलाई 70,000 घटी चाहिँ मैले दिन्न तिनी गाई।
गाई त्यस्तो दुब्लो छ, तपाईँ के को 70,000 भन्नुहुन्छ कि?
दुब्लो र मोटो त के तपाईँ मासु खान लग्ने होइन के रे? अब दुध दिन्छ, दुध कति दुब्लो त गाई किन्न आउँदा त दुध कति दिन्छ भन्ने कुराको हिसाब हुन्छ नि त।
त्यस्तो होइन नि त, मङ्स अनुसार उसले दुध दिन्छ नि त।
दिन्छ दुध त, अहिले दुहेको हेर्ने भयो नि हेर्नु होला। अहिले आज बिहानको दुहिहालेँ, अहिले बेलुकासम्म बस्नु कति दुध दिन्छ हेर्नु होला।
7 लिटर दुध नदिनेलाई 70,000 कसरी हाल्ने?
कसले भन्यो 7 लिटर भनेर 20 लिटर दिन्छ के?
मुखले भनेर हुन्न के?
पानी हालेर 20 लिटर बनाएर भयो।
ए भगवान, कस्तो अबुझ मान्छे रहेछ तपाईँ। गाई पालेर खाने मान्छे त रहेन रहेछ तपाईँ, आफ्नो गरेर।
35,000सम्म मिल्छ भने कुरा अगाडि बढाऊँ।
ए भगवान, 70,000 80,000को गाईलाई 35,000 के यहाँ थोत्रा लुगाको सेल लगाएको हो र?
35,000 भनेको यहाँ कम हो र?
बिहानै 10 लिटर बेलुकै 10 लिटर गरेर 20 लिटर दुध दिन्छ गाईले।
गाईको अनुहार हेरेरै थाहा भयो।
20 लिटर भनेको 100 रुपियाँ लिटर छ गाईको दुध अहिले।
त्यही त 2000 भयो। 2000मा पनि अब उसमा दिँदा, डेरीमा दिँदा त्यत्रो 100 रुपियाँ पाइन्न, 80 रुपियाँ लिटर लिन्छ। त्यो कुरा मैले बुझेँ कि 18 लिटर 1800सम्म हुने भयो। त्यसमा अब एकजनाको ढ्यारी दिनभरि गाईको मेसो गर्न पर्यो भने 700-800 रुपियाँ लिन्छन्। 700-800 त्यहाँ काट्ने भने
ए भगवान, एउटा गाईले पो त्यति दिने हो त? एउटै मात्रै गाई पालेर बस्ने हो तपाईँ?
त्यस्तो कुरा नगर्नु।
एकहोरो भेडो उहाँ साउले लगाएको काम गरेको, यहाँ बुद्धि खेलाम।
ए बाबा, मैले तपाईँलाई मेरो बुद्धि जाँच्न आएको होइन, तपाईँसँग इक्जाम लिन आएको हो र म?
इक्जाम लिन आए जत्तिकै हो, अलि हुने अलि सुहाउने।
बुद्धि कसको छ कसको छैन भन्ने तपाईँ त्यही गाई पाल्न बुद्धि भएर हुन्छ?
ल आउनु चिया।
हामी राष्ट्र चलाउने मान्छे।
राष्ट्र चलाउने मान्छे भएर त गोरिया गएर बुङ्गुरुका पाठा मारेर आएको नि, काम थाहा नपाए जस्तो गर्छ।
ए
ल आउनु आउनु, यहाँ कुरा गरौँ घरै बसेर।
तपाईँसँग कुरा गर्न, डिस्कस गर्न आएको होइन म, झगडा गर्न।
ल आउनु के सहमतिमा,
मैले तपाईँले फ्रीमा दिँदै हुनुहुन्छ मलाई गाई,
ल आउनु न त, आउनु सहमतिमा कुरा गरौँला के। ल आउनु, एउटा होइन
के को सहमतिमा? तपाईँले के बोलेको? बोल्ने अलिकति ऊ छैन, सौमेत छैन।
मूर्ख, यस्तो मूर्ख रहेछ यो, बाटैमा यस्तो तमासा गर्ने। घर आउनु, चिया खाएर कुरा गरौँला। ल आउनु,
कस्तो चिया खाने? तपाईँ कोरिया गएर तपाईँको घरको काम गरे हो मैले? हँ? तपाईँको बङ्गुर पाठो मारे हो मैले?
मार्छन् त उहाँ कोरियामा बङ्गुरका पाठा। ल आउनु,
मार्छन् कि मार्दैनन् त मलाई थाहा छैन, सबैको काम एउटै हुन्छ। तपाईँ मेरो कामलाई जजमेन्ट गर्ने, यहाँ आएर मेरो खुट्टा ढोग्नु।
ल आउनु त नि, नचाहिने कुरा नगर्नु के। तपाईँ जस्तो अर्काको हली दासी भएर खाएको होइन, गाई पालेर भयो नि आफ्नो बिजनेस गरेर खाएको मान्छे हो।
ए
के सोच्नु भएको तपाईँले?
ए त्यसो हो भने म 35,000को कुरा छोड्नु, म 35 रुपियाँमा पनि तपाईँको गाई लान्न।
खुट्टा ढोग्ने, खुट्टा काटिदिउँला। त जावाले लगायो नि दिन्न त, भिखारीसँग पैसा हुन पर्यो नि लग्नलाई त।
धेरै बढी नबोल्नु है।
के को बढी नबोल्ने, पैसा छ ल देखा अहिले।
मलाई रिस उठ्यो भने हाँस्छु भन्ने कुरा विचार गर्नु, फेरि आएर गालासाला फुट्ने गरी हानौँला।
त्यही त गाला साला फुट्ने गरे हान्दासम्म गाई पालेर दुध घिउ खाएको ज्यान हो, हामीले पनि छोडिन्न त्यसै।
अलिकति बोल्ने तरिका नछोड।
बुद्धि नभएको ढ्वाट रहेछ यो त, कोरियाले नि फिर्ता पठाइदिएको यसलाई यस्तै भएर रहेछ।
तेरो अझै अझै बढी बोलेको
लु लु
निवै खोजे हो। म तेरो गाई किन्न आएको, म तँलाई मेरो बुद्धि जाँच गर्न म कस्तो छु भनेर देखाउनलाई आएको हो।
मुर्दा तेरो हात ठनक्क भाँचेर भनेर बान मेरो पहिले आएसम्म मलाई एक थप्पड पिट्न सके होइन, यो बानले पिट्ने रहेछ मलाई। अलक्षिणा कैन भएको बान, यो गरी खाने भन्दा मरिजाने, यो झुन्डेर मर्छ कुन दिन गरी खानाको पिरले। अलक्षिणा गाई बेचौँ भन्दा नि यस्तो हुन्छ है, अब कसलाई बेच्ने नबेचौँ भने पनि पालेर पालिसक्दै छैन। गाउँघरका मान्छे पनि त्यस्तै छन्। म त दिक्क लागिसकेको छ्या, के गर्ने के गर्ने, न दुध बेचेर खान सक्ने न गाई बेच्न सक्ने, के हो के हो अब। कसरी पिटेर मरो है मुर्दारले त त्यसका हात त। म त के गर्ने। ए नन्दा, रचना कहाँ गयो हो यो पनि? एउटा गराक आयो भनेर खुसी भएर गाई देखाउन गएको, अब त्यहीँ पिटापिट भयो। फेरि पिटापिट त के भन्ने, आफूले पिट्न पाए भए हुन्थ्यो, उसले पिटेर छोडो। यसलाई त म त महिला हिंसा विरुद्ध मुद्दा हालेर यसलाई पख्न यहाँ कहाँ पुऱ्याउँछु, यसलाई जेलमा लगेर नकोची कहाँ छोड्छु र। अर्काको स्वास्नीले आएर त्यसै ड्याम ड्याम पिटेर छोड्दो रहेछ है पागलले त पागल। वहीँ कोरियामा काम गरी गरी यसको फुस्किसकेको छ क्या, यसको दिमागै हो त्यस्तै यस्तै भेडा हुँदो रहेछ क्या। उहाँ साउले हलीले चाहिँ जोताएको जोताइ बिहानबाट बेलुका छ, बेलुका आयो यसो मोबाइलहरू खस्रेको सुतो, बिहान उठो फेरि गयो जोत्न। अनि बुद्धि सुद्धि केही छैन, धनै मात्रै भएर के गर्ने, बुद्धि नभएपछि धन धेरै भएको बुद्धि नभएको भएपछि उम्लिएर डिप्रेसन भएर अब झुन्डिएर मर्छ यो कुन दिन।
दुध पनि दोइन् कि दोइनन्, हिजो पनि ढिला गरेको थियो। ए बिना बहिनी, बिना बहिनी, ए यहाँ दुध लिन आएको, खै यस बेला साँझ पर्न लागिसक्यो।
हजुर।
ए के गरी ल्याएको, यी पोखिन लायो त अनि।
ए लिन, यो यसको बिर्को कमजोर हुने रहेछ क्या, यस्तै हो।
ल्याउ। ए कस्तो दुध, दुध त मिठो रहेछ नि।
खोइ अनि पैसा मैले त फेरि यस्तो बाँकी दिने गरेको छुइनँ क्या दिदी, पैसा दिनु अनि लग्नु।
पैसा दिनु?
हिजोको नि यत्तिकै लग्नुभयो, फेरि आज पनि अब यत्तिकै त म त फेरि मेरो नि कुरो पानीहरू किन्न पर्छ मैले त।
कहाँ पैसा कुरा गरेँ भने मैले घाँस काटेर दिनको एक डोको दिन्छु, अनि मलाई दुध बिहान बेलुका एक एक माना दिनु भनेको, अनि हुन्छ भनेको थियो त तिम्रो बुढोले।
ए एक डोको घाँसमा बिहान बेलुका एक एक मानो दुध आउँछ दिदी, कस्तो मूर्ख कुरा गर्नुहुन्छ हो तपाईँ त।
ल म त जहिले नि त्यस्तै हो, एक एक भएको बेला एक भारी, नभएको बेला एक डोको, अनि मकैको टुप्ला सुप्ला अब ढोड खोस्टा गरेर सधैँ दिने।
ए त्यो हिजो पनि त्यो घाँस तपाईँले काटिदिनु भयो हो?
मैले काटेँ त हो नि,
यति एउटा पोथीलाई ओथ्रा दिन नपुग्ने थियो, त्यति घाँसले चाहिँ यत्रो दुध आउँछ एक एक माना। अचम्मको कुरा,
किन नआउनु त भने त्यो घाँस काट्न कति दुःख छ, पुरै सिरुपाते घाँस काटेको सरङ सरङ पारेर
दुःख छ। आज भोलि त बर्खामा जताततै छ घाँस नाथे।
चोइयो अलि राम्रोसँग उ गर।
म त दिँदैन, बरु म आफै खान्छु, कपलक्क आफै काट्छु।
कहाँ के भने भने ए मैले जसको घरमा पनि गाईलाई एक एक भारी दुध चुइयो, एक एक भारी घाँस काटेर एक एक माना दुध खान्छु क्या म पैसा तिरेर कहिले पनि खान्न।
तपाईँ आफै ल ल दिदी, तपाईँ आफै तपाईँ ल गाई पाल्नु, म तपाईँलाई दिनमा एक भारी घाँस काटिदिन्छु, तपाईँले बिहान बेलुका एक एक मानो दिनु पर्दैन, दिनमा एक मानो दिनु सक्नुहुन्छ?
तिमी त्यस्तो
यत्तिकै आउँछ, त्यही घाँसले मात्रै दुध आउँछ।
कस्तो नाटक पार्ने रहेछ। अनि दुध त पाथीका पाथी आउँछ नि त, आठ आठ मानो।
पाथीका पाथी यत्तिकै बाँधेर मात्रै झर्छ नि, हुइँ हुइँ, कति पिठोहरू खुवाउन पर्छ, कति दाना।
खै तिम्रो त्यो बुढोलाई बोलाऊ, म कुरा गर्छु। हिजो मैले अरूलाई दिन्थेँ, ऊ आफैले मलाई दिनु सधैँ म लान्छु भनेर घाँस बोकेर ल्याएन। म अर्को त्यो दुर्गालाई दिन्थेँ, उसलाई दिन्थेँ, के भन्छ लक्ष्मीलाई दिन्थेँ।
ए त्यस्तो हो भनेदेखि मेरो बुढोसँग गरेको व्यवहार बुढोलाई भन्नु, मलाई नभन्नु, म चाहिँ दिँदैन, जानु।
खालि के तालकी आइमे रहेछ भाइ यो त, गाउँघरको छिमेकी। त्यो सुनिते भन्दा पनि चर्खौली रहेछ काहीँ नभए बरु पातलो भए त्यो सुनितेले दिएकी थिए। कस्ती रहेछ यो, खराबै रहेछ यो, यसको पोइ नै खराब रहेछ। काहीँ नभए अलक्षिने कत्रो आशले आएको दुध र भात खाम्ला भनेको त मरी, त्यति चाहिँ अब घाँसले दिन्न पो भन्छ अलक्षिने। के बस्नु त यसको अनुहार हेरेर। हे भगवान, अब कसलाई चाहिँ दिउँ त घाँस म, अब कसलाई काटेर दिउँ? कस्तो एउटा मुर्गिनी फेला पारियो भनेर मक्ख परे। फोगटिया दुध खान पाइएको थियो, कोही त सोझै हो नि, काहीँ नभए केही स्वास्नी चाहिँ चण्डाली रहेछ नि अलक्षिने। अब के काम यहाँ बसेर, अब सोच्दै सोच्दै बस्नु पर्ला। हे तेरी, अब कसलाई चाहिँ नि भन्ने होला मैले घाँस दिएर दुध खाने फोगटिया। हे भगवान, कति आइमे रहेछ, पोइ त सोझो थियो नि।
माथि आऊ। रचना, भाँडा धुँदैछौ?
हजुर। भाँडा धुँदैछु आन्टी। कहाँ हिँड्नुभयो?
म दुध लिन आएको, दुध छ ल्याउ त, 1 लिटर बाबुलाई खुवाउनु थियो, दुध चाहिएको थियो।
ए दुध त छन त छ, तर भाउजू हुनुहुन्न, भाउजूले कोहीले नदिनु भन्नुहुन्थ्यो। अब उता के अरे उताको काकीले नि 3-3 महिना दुध लगाएर त्यो 9000 रुपियाँ भयो थियो, 1 रुपियाँ नि दिनु भएन, घाँस तिर्दै दुध लग्दै गर्छु भन्नुहुन्थ्यो। अब दिन्न, कोहीलाई नि दिन्न त्यस्तो।
ल्याउ न ल्याउ, बाबुको लागि हो क्या चाहिएको, ल्याउ न। आऊ।
अब मैले त के भन्नु, अब भाउजूसँग माग्नु होला।
भाउजू कहाँ जानुभएको छ र तिम्रो?
भाउजू त गाउँतिर जानुभएको छ, अहिले हुनुहुन्न।
अब तिम्रो भाउजू अहिले कतिखेर आउने हो? मलाई अहिले चाहियो।
भाउजूले कोहीले नदिनु होला, अब घरै खाने हो, अब गाई नि बेच्नेवाला छौँ, अब आफै खाने, कोहीले नबेच्ने भन्नुहुन्थ्यो।
तिम्रोमा छ भनेर मैले अन्तबाट लिएन, अनि अहिले आएर छैन भन्छु, कस्तो हो र? छिमेकमा भएर पनि नदिने।
अब छिमेकी भएर के गर्नु, छिमेकी भएर कोहीले राम्रो गरिदिन्नन्, झन् त्यत्रो गुण गरेर त्यत्रो 3-3 महिना दिइयो।
अरूले गरेनन् भन्दैमा के मलाई पनि त्यस्तै मान्यौ? म त गयो दिइहाल्छु नि त।
अब तिनी व्यवहारमा मैले गर्दैन त्यस्तो त्यस्तो, त्यहीले अब भाउजूले मरलाई कराउनुहुन्छ दिइहाल्यो भने नि, त्यहीले भाउजूसँगै अब कतिखेर आउनुहुन्छ, अहिले बरु एकछिन पछि आउनु होला, यति त हो तपाईँको घर नि।
बाबु अहिले भोका थियो, दुध लिएर तताएर खुवाम्ला भनेको, यिनले केही नास्ता खाएको थिएनन्। अनि भाउजू, तिम्रो भाउजू कतिखेर आउने, भाउजू नै कुर्नु पर्ने।
अब भाउजू नै कुर्नु के अरे, अब बस्ने भयो नि बस्नु, अब के गर्ने त, भाउजूले मलाई कराउनुहुन्छ। अब तपाईँलाई अहिले नै चाहिएको हो भने 1000 रुपियाँ राखेर अब दुध लिएर जानु, अनि भाउजू आउनुभयो भने 900 बरु फिर्ता गरिदिनुहुन्छ।
कस्तो कुरा गर्छु, 1 लिटर दुधको लागि 1000 माग्छिन्। यहीँ म सधैँ तिम्रो सास ससुरा हुँदादेखिको बसेको घर जग्गा भएको मान्छे के म खाएर भाग्छु जस्तो लाग्यो तिमीलाई? 1000 रुपियाँ तिर्नु पर्ने अहिलेको अहिले?
अब के गर्ने त, के गर्ने त, अब त्यो यत्नै छिमेकीको आन्टीले त्यत्रो 3-3 महिना लगाएर 9000 तिर्दै तिर्नु भएन, त्यहीले अब 1000 रुपियाँ।
सबै उस्तै हुन्छ नि, त्यो आन्टीले दिनु भएन म त्यस्तो गर्छु र मेरो व्यवहार आजसम्म थाहा छैन, म सधैँ लान्छु। त्यस्तो त महिना पुग्दा बित्तिकै त म सधैँ पैसा दिएको छु है, 1000 लिएर धरौती राखेर लग भन्छ।
अब तिनी कुरा मलाई थाहा छैन।
कस्तो
अब लग्ने भए जो 1000 रुपियाँ दिनु, नत्र जानु, हामीले जो खान्छौँ दुध।
त्यत्रो 1000 तिर्नुभन्दा त बरु डेरीबाट 100 रुपियाँको ल्याउन ठिक। जाम बाबु हिँड, यस्ताको घरबाट दुध ल्याउनु परे छैन।
जानु जानु, डेरीबाटै लग्नु।
सुत्ने।
आफूले यहाँ दिँदा नि गाली खाने, नदिँदा नि गाली खाने, के गर्ने त अब? भाउजूले नि कराउनुहुन्छ, आफूले अब त्यस्ता त्यस्ता काम गरिन्न। घाँस ल्याउने, अब दुध सुधको पैसा सैसा अब लिने दिने भाउजूले गर्नुहुन्छ। अब यति भाँडा त कति धेरै हो, फेरि भाउजूले नि कहिले काहीँ माझ्दै हुन्थ्यो। घाँस नि यही मान्छेले काट्नु छ, भाँडा नि यही मान्छेले, पैसा फेरि भाउजूले चलाउने, एक रुपियाँ दिनुहुन्न।
हेर बिना, म त अब एउटा कुरा भन्न आएको यहाँ तिमीलाई, भने भने जस्तो हुने, नभने नभने जस्तो हुने। गाई किन न मेरो।
मेरो यहाँ कति तनाव भए, तिनवटा गाई भएर बुढाले केही गर्दिनन्, ओह्रको परो सिनुको सार्दिनन्, आफैले सब कुरा गर्न पर्यो। यति तनाव भएको छ। हिजो घाँस लिन पठाएको उहाँ यति लिएर आएछन्, त्यही पनि उहाँ त्यो पार्वतीले पो काट्दै कि हो रे, बिहान एक मानो दुध बेलुका।
ए त मसँग त 3 महिना दुध खुवाएँ त पार्वतीलाई, दिनको 2 माना। हेर म त त्यही भएर नि गाई बेच्न थालेको फेरि, तिम्रोमा पो सल्की।
म त आज त दुध खोसेर चाहिँ म त दिँदिनँ भनेर पठाइदिएको।
त्यसलाई त नदिए उसले त घाँस काट्दिने रे, त्यो छेर्ने गाईले खाएर छेर्ने घाँस काट्दिएर तैँले महिनामा 2 डोको काट्दिएर दिनको 2 माना दुध पो लग्ने रे फेरि। हेर त
म त अब त दिक्क परे, त्यही भएर पनि।
म त्यस्तै दिक्क पर यो गाई पाल्न मन नलाएर म त एउटा 10,000को भयो भने एउटा जागिर गर्छु भन्नेमा लागेको छु के म फेरि।
ठिकै हो, म पनि त्यही सोचिरहेको छु। अब बुढाले यसो हेल्प गरिदिने भए त ठिकै हुन्थ्यो के अरे। अब बुढाले वास्ता खबर गर्दैनन्, मैले मरिमरि दुःख गरेँ भनेदेखि अनिखेरि उहाँ मेरो यत्रो तिनवटा तिनवटा गाई छ, म साउ मार्जन भनेर नाक ठड्याउने, त्यस्तो गरेर म चाहिँ सक्दैन भनेर अब म यहाँ दिक्क परेर बसेको छु।
म त्यस्तै भएको छु, के गर्ने के गर्ने खोइ यार, म त टाउकै दुखिसक्यो, नभनेको लाग्छ। म त यो गाई बेच्छु भनेर एउटा गराएको थियो, हानेर गयो मलाई त। 35,000मा दिएँ भन्ने के त दुनो गाई
त्यस्तै हुन्छ नि त नि, के गर्ने अब।
सित्तैमा आए। 35,000मा दुनो गाई त कहाँ आउँछ त नि, 70,000 भनेको मैले ल नि त 5,000 घटाइदिएँ भनेर 65 ल 60 50 भने नि लु भन्न, 35,000मा दिए पो भन्छ। कोरिया गएर आएको म भनेर ठुल्ठुला कुरा गरेको थियो, बुद्धि चाहिँ नभएको मान्छे रहेछस् त पनि भनेर के के भनिदिएको मैले, ड्याम ड्याम पिटेर गयो। यहाँ घाँटीमा लगाएको त्यो सुन पनि बिग्रेछ त्यहीले पिट्दाखेरि, दिक्क लागेर म त कम्ता टेन्सन भएन। किन्दिनौ त्यसो भए?
म त किन्दैन, ए आफ्नो धेर भएको छ, यही त बेचिदिउँ कि सोचिरहेको छु। अब बेचेपछि फेरि 2 रुपियाँ कहीँबाट आउने बाटो छैन, बुढाले 2 रुपियाँ कहीँ,
गराक फेरि पाइँदै नपाइने के, गाई त सित्तैमा लग्न खोज्ने के।
त्यही भनेको अब।
यो गाउँमा नि गाई पाल्ने तिमी र म मात्रै छौँ, तिमीलाई र मलाई जस्तो टेन्सन अरू कसलाई होला के? न घाम न पानी न जाडो केही भन्न पाइन्न हेर, न बिरामी भएको छु आज म भन्न पाइन्छ, न एक दिन कसैकोमा गएर बस्न पाइन्छ, केही कुराको फुर्सद हुन्न यही गाईले गरेर।
त्यही भनेको।
अनि दुध त सित्तैमा आए जस्तो उहाँ मोल त्यो पार्वतीले मोल उत्तिकै लगे, अन्त मोल त ल घाँस काटेर ल्याएर हालेछ लगोस् भनेर छोडिदिएकै हो क्या मोल चाहिँ। ए उसले त दुध पनि त्यसरी दिनको 2 माना फेरि अझ। म त त्यही तिमीले गाई किन्छौ कि भन्ने आशले नि आएको थिएँ, तिमी नि गाई पालेर दिक्क परेको रहेछौ, गएँ भो म त है।
के गर्ने अब, यो नेपालमा बसेर केही गर्न सकिन्न। म त कोही बेला त लाग्छ अब कोही पनि न सल्लाह मान्ने भनेको मान्ने नबुझिदिने त्यस्तो खालको छ है। म त त्यही भएर अब विदेश जाउँ कि जस्तो नि लाग्छ कहिले कसो त। अब नेपालमा बसेर केही गर्न सकेन हेर, अर्काको नोकरै जस्तो जब गाई पालो दुध फेरिमा खाइदिन्छन्, नोकर जस्तो हुनपर्छ। त्यही कारणले बरु दुःख भए पनि बरु अर्काकै देशमा दुःख गर्न ठिक जस्तो माने। पैसा त आउँछ, आफूले आफ्नो पारा दुःख गरेको अनुसार पैसा त पाइन्छ,
त्यही त अनि त्यस्तै छ, मैले नि त्यही सोचेको छु।
पालो पालो आफूले पाल्न मात्रै।
तिमी नि दिक्कै परेर रहेछौ, के किनौला र ल गएँ त नि म है।
म त यहाँ टाउको दुखेर बसिरहेको छु बाबै,
त्यस्तै छ अब यो गाई बस्तु खेती किसानी गर्नेलाई सधैँको पिर हुने रहेछ।
के गर्ने गर्ने अब। कोही यसो भनेको मान्दिने, यसो कहिले कसो उ गरिदिने भइदिए भए पनि त अब सहिलो हुन्थ्यो। अब कोहीले पनि नबुझिदिएपछि ए कोही बेला त लाग्छ बरु विदेश गएर आनन्द बस्दिउँ जस्तो।
बरु त्यही सुनितेकोमा जानु पर्यो। त्यो अलक्षिणे कहाँ गएको त? हुन त पोइ त राम्रै हो, स्वास्नी खराब रहेछ। बरु त्यो सुनिते कहाँ जान्छु, सुनितेलाई फकाउनु पर्यो। सुनिते बरु मलाई बिहान बेलुका 2 महिना दुध चाहिँदैन, एक महिनाले म दिनको एक भारी घाँस ल्याइदिन्छु भन्छु। कसो नमान्ने, बरु त्यही सोझी छे। त्यो काहीँ नभए कि त आमामा त्यो बिने त ओहो कहाँ दिनु ल। त्यत्रो मोरी मोरी घाम पानी पसिना नभनी काटिदिएको घाँस त गराम गराम उसको गाईले खान्छ, एक पाथी दुध दिन्छ, मलाई एक माना दुध दिनलाई मरे त अलक्षिणे काहीँ नभए कि चोत हाल्ने। त्यो बिनाले के अरे सुनितेले पो मान्छे के मान्दिनँ। त्यो सुनितेले एकचोटि भन्नु पर्यो। सुनितेलाई नानी मैले तँलाई बेकारा कराइछु, एक माना मात्र ल्याऊ, मलाई 2 माना चाहिँदैन भन्छु, के गर्छ हेरौँ। दि भने त ठिकै छ, दिन भने कहाँ जाने हो? फेरि सधैँ अर्काको फोट्यामा दुध र भात खाने बानी लाग्यो, पैसा तिरेर त जिन्दगीमा कहिले खाइएन। अब अहिले आएर के को पैसा तिर्नु नि? एकचोटि भनी हेर्छु कसरी हुन्छ, फकाउनु पर्यो त्यसलाई। मानी भने त काइताको हुन्थ्यो, बरु एउटा गयो भने दुई डोको काटिदिन्छु म। अब छे कि छैन। ए रचना, के भाँडा माझ्दै छेउ त तिमी?
हजुर, अब भाँडा चाहिँ माझ्दैछु।
अनि त्यो भाउजूले माझ्दिन भाँडा, यत्रो भाँडा रहेछ त।
माझ्नुहुन्छ तपाईँले फेरि किन यस्तो चिनो चासो गर्न पर्यो त?
चिनो चासो होइन क्या, चियाओ चर्चो भन, बोल्न नि सिकाउनु पर्छ। अनि घाँस नि घाँस पनि तिम्रै नै काट्छौ, तिम्री भाउजू काट्दिन महारानी भन्छे।
मैले नि काट्छु, भाउजूले नि काट्नुहुन्छ। किन र?
तिमीलाई एउटा कुरा भन्न आएको क्या म यसो घाँस ल्याइदिन्छु दिनका दिन, अनि मलाई 2 महिना दुध चाहिँदैन, अब एक महिना मात्रै दिए हुन्छ, बिहान दिए नि बेलुका दिए नि, तिमीले देऊ। अनि सकेसम्म तिमीले भाउजूलाई नभन। त्यो त त्यो के भन्छ 20-25 लिटर दुधमा त थाहा हुन्न भाउजूलाई।
किन र?
तिमीलाई कलेज खर्च नि यसो महिनामा 2-4 सय दिउँला।
मलाई चाहिँदैन त्यत्रो 3-3 महिनाको तपाईँले 9000 तिर्नै छ, अझ लुकी लुकी दिने रे।
अब मैले 9000 होइन, 9 त्यहाँ 27,000 दिने, तिम्रो भाउजूले तिमीलाई 27 रुपियाँ त दिन्न, अहिलेसम्म पैसा दिएको थिएँ त।
दिनुहुन्छ,
भाउजूको ओठ बोलिदिएर,
पढाइ खर्च भाउजूले चाहिँ दिनुहुन्छ त, तपाईँले तिर्दिनुहुन्न के रे?
भाउजूको ओठ नबोला क्या तिमीलाई, म खुसुक्क दिउँला, 2-4 सय हात हालिदिउँला कलेज जाँदा।
भाउजूको ओठ नबोलेर कसको ओठ बोलिन्छ? भाउजूले चाहिँ पढाउनु भएको छ।
कस्तो राम्रो कुरा भयो।
ल फेरि किन आएको यहाँ? के भएर आएको?
ए यस्तो के अरे बस पनि भन्दिनँ, यो त मलाई बस पनि भन्दिनँ।
धेरै किन बस भन्ने त पर्दैन, जाऊ निस्केर।
दुध माग्न आउनु भएको के लुकी लुकी दुध देऊ रे?
म 2 महिना पर्दैन, एक महिना दिए पुग्छ। म बिहान बेलुका मजाले घाँस काटिदिउँला, एक टाइम चाहिँ देऊ भन्न खोजेँ।
त्यही त काटिदियो घाँस, पर्दैन पर्दैन, दिन्न म त। अब त तिमीलाई त म त मुत पनि दिन्न, दुध त त्यस्तै हो, मुत पनि दिन्न अब त।
अनि यसो अलिकति 2-4 सय कलेज खर्च दिउँला भनेको कति रहेछ यो त।
तिमीले दिनुपर्छ 2-4 सय।
होइन फ्रीमा खान्न क्या, दुधको पैसा,
के उसका दाइ भाउजू मरेर गएछन् र बा आमा पो मरेर गए, दाइ भाउजू त जिउँदै छन् त।
दुधको पैसा दिन्छु भने के कस्तो ठुल्ठुलो कुरा गर्।
जिउको दुधको पैसा दिनको 1 लिटर लगाएर महिनाको 2-4 सय दिएर हुन्छ?
अनि घाँस ल्याइदिन्छु भने क्या
घाँस हामीले ल्याइदियो भने त्यही गाई पाल्ने भनेर बसेको मान्छेले त काटिहाल्छन् नि घाँस।
राक्षसी जस्तै रहेछ
त्यत्रो 9-9 हजार घिचेर अहिले कान सान काटेर तिनी कानका लोती निकालौँला मैले फेरि।
झन् सोझी म भनेर अरूभन्दा तैँ सोझी रहेछेस् भन्दा अहिले गाउँमा फलार्दै आएको त यस्तो ठुल्ठुलो कुरा गर्दै रहेछ।
ठुलो कुरा किन नगर्नु त, कुर्का निस्केर जाऊ यहाँबाट, दिमाग खराब भएको।
उसले दिन्न त, दिन्न त, एक भारी घाँस ल्याउँदा नि दिन्न त।
दिन्न जा,
काहीँ नभएको तेरो घरको मात्रै दुध छ, त्यो पानी हाले उही एक माना दुध 14 माना पानी हाल्छिस्, त्यही तेरो दुध खान परेको त मलाई।
पानी हालेकोमा किन आउनुहुन्छ त?
नखाऊ न त, किन माग्न आएको त?
कराएका यो नन्द भाउजू त ओहो, भाउजूले भनेपछि यत्रो खानिन्छ तँलाई, भाउजूको ओठ बोली कि झन्
त्यही त नदिएर तिमीले देउली नि, बिहे त तिमीले गरिदेउली, तिमीले पढाइदेउली।
खुसुक्क झन् पैसा दिउँला 2-4 सय कलेज जाँदा लुकाएर भनेको त काहीँ नभए कि।
चाहिन्न कि तपाईँको पैसा, आफ्नै घरमा गरेर खानु छ, तपाईँको चाहिनु नि छैन मलाई।
ल ल ल तैँ घिस तैँ खा मर, झन् राम्रो मुखले पैसा उ गरौँला भनेको त।
घर बिगारा
तँलाई खर्च पानी दिन्छु रे, दुध दे लुकेर, भाउजूसँग नदेखाएर लुकेर दुध दे रे मलाई।
अझ कति जानेको घर बिगार्ने त यस्तै यस्तै आइमाईले गरेर हो के, नत्र कहाँ बिग्रिन्छ त्यसै अर्काको घर।
यस्तै
त बिनाले नि गाई किन्दिन अरे, त्यो पनि अमन परिछ रे, अघिको गराक्सनी लडाइँ पर पिटेर गयो, सुन पनि बिगारिदियो,
ए किन्दैन रे,
किन्दैनन् रे। ऊ आफै दिक्क परेको रहेछ। त्यही अब गाई पाल्नलाई सबैलाई उस्तै छ, कहाँ गर्छन् र यो किसानको दुःख पनि कहिल्यै नबुझिने भयो खोइ।
बजारतिर गएर बेच्दै नि भयो।
म त जङ्गलमा लगेर छोडिदिन्छु उस्तै पर्ने हो भने। अब
त्यस्तो दुध दिने गाईलाई कहाँ जङ्गलमा छोड्नु त?
के गर्नु त, 35,000मा त्यही भन्छ, मोटो छैन रहेछ गाई भन्छ, मासु खान हो र भनेको दुध दिन्छ दिनको 20 लिटर भइहाल्यो नि।
त्यही त,
अब कुनै गाईको ज्यान लाग्छ, कुनै गाईको लाग्दैन।
मान्छे पनि के के बाहना चाहिने के।
बाना के के हो के के हो, टेन्सन माथिको टेन्सन भयो, खै के गरेर टेन्सन हल गर्ने हो त, दिक्क लाग्यो म त।